बाठो मान्छेले त मिलाई मिलाई बुझ्छ जिन्दगीलाई, मिलाई मिलाई निर्णय गर्छ, मिलाई मिलाई आफूलाई गाह्रो हुने हिसाब लाउने बित्तिकै एकदम ध्यान धैर्य गर्छ, बरु सोच्नै छोडिदिन्छ। सोच्न छोड्न सकेन भने जसरी हुन्छ सोच्न छोड्ने स्ट्राटेजी लाउँछ। हेर्नु त, त्यो ध्यान गरेर बसे किन धेरै सोच आएर हो, ध्यान गरेपछि सोचे आउँदैन आनन्द। किन इन्जोय गरे त सोच धेरै आएर हो, इन्जोय गऱ्यो आनन्द। किन घुम्न जान्छ सोच धेरै आउँछ, बरु घुम्न गयो रमाइलो। किन साथीहरूसँग सोच धेरै आउँछ, बरु साथीहरूसँग रमाइलो। किन पढ्छन् त सोच धेरै आउँछ, पढ्यो रमाइलो। किन सोचले त जिन्दगीभर छोड्दैन। समस्यामा भएका साथीहरूको जो छ नि, सोचको समस्यामा हुने साथीहरूलाई त झन् कति आपत पर्छ। एकै एकैछिनमा सोच चेन्ज भइहाल्छ। सोच चेन्ज भएपछि एक यस्तो फ्लक्चुएट हुन्छ मुड। एउटा सोच आए कस्तो रमाइलो, एउटा सोच आए कति खत्तम, एउटा सोच आए कस्तो वाउ, एउटा सोच आए ओहो जिन्दगी गयो। एउटै सोचले एक दिन होइन मलाई माया गर्छन्, गर्दैन, ओ हेर्नु त यो समस्या छ ममा भन्ने क्या, एकैचोटि मेरो सोच भावना र व्यवहारमा एफेक्ट गर्ने प्रकारको मलाई समस्या छ, त्यसैलाई भन्छ मेन्टल कन्डिसन। अब त्यो मेन्टल कन्डिसनमा एफेक्ट गर्ने प्रभाव पर्ने बित्तिकै त्यसलाई भन्छ मेन्टल डिसअर्डर। अर्डरमा भन त्यसको मिनिङहरू, अर्डरमा भन त्यसको सोचहरू, त्यसको एटेन्सन अर्डरमा भन, त्यसको हरेक कुरा अर्डरमा भन, इमोसन अर्डरमा भन, त्यसको व्यवहार अर्डरमा भन।